Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Co-sponsored by
Yummy, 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 yummy छ।
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Pipes and fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Well, यो हो कार्यक्रम Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co-sponsored by Current 2 in 1 Chatpat Noodles। त्यसै गरी इन्टरनेट पार्टनर हो डिस होम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। त्यसै गरी supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban। अनि हाम्रो टिकट तपाईँहरू लिन चाहनुहुन्छ भने माइपे एपबाट आफ्नो सिट बुक गर्न सक्नुहुनेछ। हामीलाई यति राम्रो बनाइदिनु हुने हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी सलुन। पुनः एकपटक हाम्रो लाइभ अडियन्सलाई हार्दिक स्वागत गर्न चाहन्छु म। धेरै ढिलो नगरिकन हामी सबैकी प्यारी दिदीलाई बोलाइहालौँ। Please welcome the very versatile, very talented Dipashree Niraula.
नमस्ते, नमस्ते। नमस्ते।
दिपा दिदी, यहाँलाई कार्यक्रममा फेरि एकचोटि आजको यो एपिसोडमा स्वागत छ।
Thank you so much.
अब हाम्री दिदी आज यति राम्री भएर आउनु भएको छ होइन, अब उहाँलाई नाच्न मन होला, गाउन मन होला, त्यही विचार गरेर मैले आज त्यस्तै गेस्टहरू बोलाएको छु।
हो र?
तयार हुनुहुन्छ तपाईँ नाच्न गाउन?
तयार छु।
ओके, आज चाहिँ नेपाली सङ्गीत क्षेत्रका तीन हस्तीहरूलाई बोलाएको छु, जसमध्ये एकजना चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ, बाँकी दुईजना चाहिँ मेरो सङ्घर्ष गर्दाखेरिको साथी हुनुहुन्छ। उहाँहरू सङ्घर्ष गर्दा गर्दै यति धेरै सफल हुनुभयो कि आज उहाँहरूलाई गेस्ट बोलाउन पाउँदा म पनि अत्यन्त खुसी छु। सबैभन्दा पहिला सुरुवात गरौँ हामी सबैको प्रिय गायक, एकदमै चर्चित गायक हुनुहुन्छ उहाँ। Please welcome Hemant Sharma.
ओहो, welcome दाइ, welcome.
ओ अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो। हो अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो। हो रिमै हो एक बारको जुनी हो, मरे माटो मुनि हो, बोले हाँसे हुनी हो।
आहा,
हो रिमै यो ज्यान पर्यो तिम्रै भर, मेरो अरूको नै छ र। रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले दिपा माया देखाइदे।
माया गर्न अलरेडी देखिसक्यो। माया गर्छु भन्ने
माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया
माया देखाइदेऊ।
भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदे। Thank you.
दाइ, अब तपाईँ यहाँसम्म आइसक्नुभयो होइन, मलाई एउटा प्रश्न सोध्नै मन लाग्यो क्या। हाम्री दिपा दिदीको बारेमा तपाईँको के धारणा छ, के सोच्नुहुन्छ उहाँको बारेमा?
दिपाजीको बारेमा, दिपा बहिनी, हामी दाइ बहिनी भन्छौँ।
ए ओके।
त्यो फेरि के कथा छ भन्दाखेरि छोरी मान्छेलाई जहिले पनि बहिनी भनिदिएपछि खुसी हुने मैले दिपाश्री निरौलासित भेट भएपछि जानेको। लगभग मैले सबैलाई समकक्षीलाई बहिनी भनिदिन्छु, एउटा कुरा।
ए हो,
अनि अर्को दिपाबाट मैले धेरै सिकेको चाहिँ नि एकदम हेल्थ कन्सियस, केरा पनि पखालेर खाने हो।
हजुर। एनिवे दाइ हजुर बस्दै गर्नुहोस्। म यही क्रममा अर्को एकजना, अरू दुईजना चाहिँ मेरा साथीहरू हुन् क्या, मेरो सङ्घर्षशील समयको साथीहरू। कुनै बेला म पनि गायक बन्छु भन्दै हेमन्त दाईहरू हिट भएको देखेर म पनि बुरुक बुरुक उफ्रेर पुगेको थिएँ होइन। अनि मलाई यत्तिको गायकले चाहिँ भाइ गायक बन्न सकिँदैन भनेर गलत्याएर निकालिदिएपछि म त सकिनँ, तर मेरा साथीहरू बहुत चर्चित गायक बन्नुभयो। सर्वप्रथम म बोलाउन चाहन्छु बहुचर्चित सिङ्गर हिमाल सागर।
दिनकै आउने झलीको मन तिमीतिरै पलिक्यो, यो के भएर होला, यही त हो नि माया, यही त हो नि माया। दिनकै आउने झलीको मन तिमीतिरै पलिक्यो, यो के भएर होला, यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया, यही त हो नि माया। Thank you so much.
हिमालजी यतापट्टि हजुर पनि ओके।
खायो खायो।
अब यता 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 बस्दा पनि हुन्छ, तर म उभिँदा उभिँदै एउटा प्रश्न सोध्छु क्या। हिमालजी र म त साथी होइन, सङ्घर्ष गर्दाको हामी काफी धेरै पुतली सडकको सानो चिया पसलमा भेटघाट गर्थ्यौँ। त्यो चिया पसलदेखि यहाँसम्मको यात्रा सम्झिँदा कस्तो लाग्छ?
एकदमै खुसी लागेर आउँछ। पक्कै पनि अब सबैको स्ट्रगल पिरियड नै हुन्छ, हर कोहीको पनि, मेरो पनि त्यस्तो थियो होइन। र हामी अब साथी साथी नै हो वास्तवमा। यहाँ मात्रै अहिले एकदम सम्मानजनक बोलाइदिएकोमा विशालजीलाई धेरै धेरै धन्यवाद होइन। र त्यो बेलाको र यो बेलाको हिमाल हुन चाहिँ बानी बेहोरा सबै एउटै नै हो, त्यस्तो केही नै छैन। उही साङ्गीतिक फिल्डमा मात्रै दर्शक श्रोताले माया गरिदिनु भएको छ। आज त्यही हिमाल सागरलाई आजको मितिसम्म पनि आइपुग्दा मलाई माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, त्यसमै म खुसी छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अबको क्रममा अर्को एकजना मेरा अभिन्न मित्रलाई बोलाउन जाँदैछु। Please welcome the very popular Dambar Nepali.
वाह,
मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
ओहो ओहो, तर अन्तिम पल्ट भेट्न।
मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
All right डम्बरजी, यतै यतै बसौँ, यता बसेरै सुरु गरौँ अब।
Welcome welcome
नमस्कार।
welcome.
Okay, अब डम्बरजीलाई पनि मलाई पहिलो प्रश्न सोध्न मन लाग्यो। तपाईँले यत्रो गीत गाएर गुनासै पुगिसकेपछि ती जाने मान्छेले अन्तिमपल्ट भेट्न आइन् त तपाईँलाई?
यो चाहिँ अब एउटा गीतको अर्को सन्दर्भ हो है।
हजुर।
भेट्न त धेरैजना आउनुभयो, तर गएको मान्छे चाहिँ आउनु भएन क्या।
ओहो, यो त
ला सो स्याड।
त्यो भएर पनि अहिलेसम्म बोलाएको बोलाइ गरे।
है।
अब गएको मान्छे दिपा दिदी हुनुहुन्थ्यो होला, बिचरा फर्किनै भएको छैन अहिलेसम्म। यो रमाइलोको बिचमा चाहिँ मलाई के सोध्न मन लाग्यो भने नि, यो गायकहरूलाई साह्रै तनाव हुन्छ अरे क्या, जसले जतिखेर जहाँ पनि गीत गाइदिए भन्छ अरे होइन, त्यसरी जहाँ पनि गीत गाइदिए भन्ने, जतिखेर पनि गीत गाइदिए भन्नेलाई चाहिँ कसरी डिल गर्नुहुन्छ? म हेमन्त दाईबाट सुरु गर्न चाहेँ यो चाहिँ।
यो पछिल्लो समयमा स्मार्टफोनहरू जब आयो अनि यस्तो समस्या बन्दै बन्दै गयो।
हजुर,
अनि कतिपय साथीहरू फ्यानहरू एकदम संयमित अनुशासित हुनुहुन्छ, उहाँहरूले भिडियो कल गर्न मिल्छ भनेर सोध्नुहुन्छ, अनि नमिले पनि गरौँ गरौँ जस्तो लाग्छ के हुन्छ भनिन्छ।
हजुर हजुर
कति साथीहरू कस्तो हुन्छ भन्दा नि ड्याङ्ग भिडियो कल हान्दिने, अब कहाँ घरमा के गरेछ, अभ्यास गरेछ, खाना खाँदैछ, वासरुम गए, जहाँ पनि हुनसक्छ।
हजुर हो
अनि हार खाएर मैले के पनि गर्न थालेँ, किचनमा भए पनि कहिलेकाहीँ अब यसले मलाई सिधै भिडियो कल गर्छ, यसले 7-7 दिनमा, अब यताको राति 12 बजे हुन्छ के, राति 12 बजे थाप न थाप हातैमा गरिदिन्छ। अब उताको कति बजेको छ थाहा छैन होइन।
थाहा छैन दाइ, उताको टेन्सन होइन, छिमेकीले के सोध्छ भन्ने हो क्या दाइ।
त्यही त, अब यता श्रीमती निदाइरहेछ, अब यी केटा जस्तो ब्याचलर पनि भइगएन। अनि मैले के गर्न थालेँ भन्दा त्यो मोबाइल ठ्याक्क आयो भने सर्र लिएर गएर टोइलेट ठ्याक्क भिडियो अन गरिदिने, माथि देखाइदिने के, ए हो रहेछ यार हेमन्त चाहिँ नि विशालहरू जस्तो झुटो बोल्दैन।
ए अँ,
त्यस्तो बानी पनि बसालेको छु, यसरी ट्याकल गर्छु।
भाग्यमानी हुँदो रहेछ दाइ।
ठिक हो दाइ, हिमालजीले चाहिँ कसरी ट्याकल गर्नुहुन्छ यो आधा रातमा फोन गरेर गीत गाइदिए भन्नेलाई?
त्यस्तो त अब बेला बखत हुन्छ, तर त्यो कुरालाई चाहिँ मैले पोजिटिभै लिन्छु, किनकि धेरै फ्यानहरू शुभचिन्तकहरू हुनुहुन्छ होइन। कहिले बसमा ट्राभल गर्दै गरेको बेलामा, कहिले अब बाटोमा उत्रेको बेलामा देख्नुभयो चिन्नु भने एउटा गीत प्लिज भन्नुहुन्छ। त्यो हामी गायक भएर भन्नुभयो हो होइन, अब कमेडियनहरूलाई पनि प्लिज कमेडी गरिदिनु भनेर भनिदिनु भएको हुन्छ।
त्यो समग्रमा माया हो, माया।
तर अलिकति त्यो सबै समग्र माया हो, त्यो चाहिँ त्यसलाई पोजिटिभै लिउँ।
एउटा जोक जाओस् न हो कमेडियनलाई त भन्नुहुन्छ, म ठेकदारलाई नि भन्नुहुन्छ क्या कहिलेकाहीँ। म त कमेडियन होइन नि त होइन। ए डम्बरजीको र मेरो त धेरै छ, हामी प्रायः जसो पहिला पहिला उहाँ नेपालै बस्दा, काठमाडौँ धेरै बस्दाखेरि चाहिँ भेटघाट भइरहने बेलुका होइन, ट्याक्कै मोबाइलमा फोन आउने बित्तिकै उहाँले थाहा पाइहाल्नुहुन्थ्यो, अब यसले कसम गीत गा भन्छ, यसलाई कसरी टार्ने होला यार।
अहिले पनि काठमाडौँ नै हो।
तपाईँले कसरी त्यसलाई ट्याकल गर्न थाल्नुभयो?
मेरो चाहिँ एउटा अब यो चाहिँ काल्पनिक भन्दा पनि भएको कुरा भनौँ न।
हजुर
एउटा साथीको चाहिँ विदेशमा ठिक्क यहाँ नेपालको चाहिँ 2 बजे 3 बजेतिर ऊ कामबाट छुट्दो रहेछ।
हजुर
अनि साथीभाइसँग जमघट, अब साथीभाइ भनिसकेपछि त धेरै हुन्छ नि त, कहिले एउटा ग्रुप हुन्छ, कहिले अर्को ग्रुप, कहिले अर्को ग्रुप।
हो
एक दिन एउटा टिमसँग बसेर राति 2 बजेतिर मलाई अरू गीत होइन डम्बर सर, बिग्रेको मान्छेको भत्ते घर चाहियो भन्ने क्या।
ए अँ,
अब म यहाँ सुतिरहेको छु, कहिले नानीहरूसँग होइन फ्यामिलीसँग बसिरहेको हुन्छ, फुत्त बाहिर गयो, एक दिन बिग्रेको मान्छे गाएँ, अर्को दिन अर्को ग्रुपसँग, दाइ यहाँ पनि यसो चुस्सा थोरै जाओस् न, ठिकै छ।
अन्तिमपल्ट
अर्को दिन अन्तिमपल्ट फेरि बिग्रेको लास्टमा, किनभने ऊ त बिग्रेको फ्यान। अनि अर्को दिन अर्को दिन अर्को दिन गर्दै 4-5 दिन राति 2 बजेतिर बिग्रेको मान्छे बिग्रेको मान्छे, छिमेकीले त सुन्छ नि त। छिमेकी भाइले मेरो मिसेसलाई चाहिँ के हो भाउजू दाइ त 2 बजेतिर जहिले बिग्रिनु हुँदो रहेछ। अनि मलाई मेरो फ्यामिलीले चाहिँ अब चाहिँ यो राति भिडियो कलमा गाउने काम चाहिँ नगर्नुहोस्।
केही छैन, तपाईँहरूको कलाकारिताले त्यत्रो धेरै मन जित्नु भएको छ।
ए बाबु, यो विशालको कार्यक्रम हुने यहीँभित्र हो।
को विशाल?
ए मेरो गल्ती, मेरो गल्ती, यो एरियाकै उधारो खाने मान्छेको कार्यक्रम हुने यहीँभित्र हो।
त्यस्तो भन्नु नि त नि, यहाँ भित्र हो, यहाँ भित्र।
ए पछि गएर नाम लेखाएछ है बाबु भनेको उधारोमा लेखाएर मरेछ नि। अब एकचोटि छोरै हो, भेटेर आउँछु।
ओहो
बा ए ल,
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, भण्डारीको बाहु भन्दा बाहिरै मलाई कुटो,
ओहो ला
काम गर्नेलाई दिन्न अरे यसले एक रुपियाँ, अहिले यस्तो भएको होइन पहिल्यैबाट हो चुइया।
चुइया हो।
भुइँसम्मै टेकी मैले यसलाई कटाए धुरी, भुइँसम्मै टेकी मैले यसलाई कटाए धुरी, बुढो कानले सुन्दासम्म सुनिराख्न पर्यो अरूले भनेको कुरी कुरी।
छ्या
तेरिका बा, अनि के हो तपाईँ किन आउनुभएको यहाँ?
ए ढोग्नु पर्दैन,
ढोक्दिनँ म यहाँ, बेइज्जत गर्दै आउनुभयो अनि।
तेरो 5 रुपियाँ खस्यो, भाग्यमानी भएस्।
हजुर बा
यहाँ त बाउ आउँदाखेरि यहाँ बसिरहेको छ, यहाँ त सम्मान जान्दैन गाठे।
ल आएँ आएँ ल, बस्नु न त बस्नु।
उमेर छँदैछ, एउटा जन्माएर अंश बाँडिदिन्छ नि थाहा हुन्छ।
ओहो, के हो यो?
यो उमेरमा आँट्छन् यार बुढा।
नमस्कार,
नमस्कार बुवा।
नमस्कार।
म चाहिँ विशाल भण्डारीको बुवा एसी भण्डारी। अब मेरो नाम एसी कसरी भयो भन्ने सोच्नु भयो होला।
हो हो,
अब के गर्नु त, अब मबाट निस्केको यो हावै भयो।
हावा।
यो फेरि अहिले आएर हावा भएको होइन कि, सानैदेखि यस्तो। एक दिन यसको स्कुलबाट फोन आयो, तपाईँ विशाल भण्डारीको बुवा हो? हो। तपाईँ तुरुन्त स्कुल आउनु त, तपाईँको छोरोले टोइलेटमा मिसको नम्बर लेख्यो भन्छन्।
ल,
गएर होइन होला, मेरो छोरोले त्यस्तो गरेन होला भनेर यसो हेरेको मिसको नम्बर छ। त्यो दिन मलाई साह्रै रिस उठ्यो, यो मेरो छोरै होइन कि जस्तो लाग्यो।
किन?
लेख्न त लेखेको 9वटा मात्र नम्बर लेखेर आएको छ। अब त्यो एउटा नम्बर म बुढो मान्छेले थाहा पाउनु कम गाह्रो हो।
बुवा नै चालु हुँदो रहेछ।
यस्तो छ मेरो छोरो। अब एक दिन फेरि त्यही सानोको बेलामा मेरो बिहेको फोटो हेर्दै रहेछ। मेरो बिहेको फोटो हेरेर लो बा, तपाईँले आफ्नो बिहेमा सबैलाई बोलाउने, मलाई किन नबोलाएको भन्छ। अब त्यति बेला यसलाई कसरी बुझाउनु, निम्तो पठाउने ठाउँमा थिइनस् है मोरा भन्न नमिल्ने। अब त्यति बेला जनतन भुलाउनलाई अब छोड्दैन त छोरा छोड्दै, बिहेमा मैले बिर्सिहालेँ, अब पार्टीमा बोलाउला नि त भनेको। त्यसैको असरले गर्दा हो कि अहिले जुन पार्टी भने नेताको पुच्छर पनि लुक
मारे मारे।
होइन। ए बाबु होइन, कति नेतालाई भेट्छस् है, कतिलाई?
हजुर।
तँ त नेपाली राजनीतिको दिपाश्री नै भइसक्यो घाँटे।
किन हौ दिपाश्री चाहिँ?
होइन, सबैले काम चाहिँ निकाल्ने, कुनै एउटाले आफ्नो नभन्ने। गाह्रो छ यस्तो छोरो हुँदा नि। हेत्तेरी। हुन त यो जन्मिने बेलामै मलाई डक्टरले त भनेको थियो, तपाईँको बच्चाको अलिकति तौल कम छ है भन्थ्यो।
के भनेको थिए? अरे?
होइन यसको के छुटेछ सोच्थेँ, अहिले यसको बेहोरा हेर्दा लाग्छ दिमागै छुट्या रहेछ नि। अनि यसले म तेरो कार्यक्रममा लैजान भन्थेँ मैले तपाईँलाई नबोलाउँदासम्म आउनु पाइन्न, मैले बोलाएपछि बल्ल आउनु भन्थेँ, आज म नटेरी आएको दिपा।
ए हो?
नबोलाई चाहिँ किन आउनुभएको त नि अनि?
अब म आउनलाई तैँले बोलाउनु पर्ने, तैँले बोलाउनु पर्ने।
पऱ्यो त
तेरो दाजु कतिजना अरे?
3 जना।
हो, अब आफै सोच त, पहिले 3जना तँभन्दा जेठा हुँदाखेरि मैले तँलाई बोलाएको थिएँ र त्यही पनि दुनियाँमा आइस् त।
ओहो, सही।
साँच्ची तेरो कार्यक्रममा त दिपा नानी पनि छिन् भनेर आएको म त।
ए बुवा
ऊ यहीँ हुनुहुन्छ त नि?
नमस्ते दिपा आमै,
नमस्कार। तपाईँ नबोलाइकन आउँदा पनि राम्रो लाग्यो मलाई।
तिमी त मैले पहिला देख्दा भन्दा त साह्रै घटिछौ त बा।
त्यही हो,
बिहेबारी के बनानी
20 वर्ष पारी।
भएको छैन?
भएको छैन, अब 2-3 वर्षमा होला अब।
ए हुँदैन हौ, अब हुँदैन,
किन हौ बुवा?
अब हुँदैन। अब आफै विचार गर्ने केटा, अब बिहेमा ल कन्यादान भनिन्छ, बुढी कन्यादान भनिन्छ।
के गर्ने, बाउ हो भन्न मिलेन, चुप लाएर सहनु परेको छ।
अब ल त्यसलाई त छोड्दैन। अब बिहेमा के हुन्छ आफै सोच त।
के हुन्छ भन्नु नि त?
ल है अब बेहुलीको सिउँदोमा सिन्दुर हालौँ भनिन्छ, ल है बेहुलीको मुखा दाँत हालौँ भन्ने सुनेको छ? हुँदैन बा, हुँदैन। अब त्यही पनि ल छोरी हो भनेर मलाई माया लगाएर हेर, अब यिनको उमेरलाई मध्यनजर गर्दै मैले केटा देखाउन गएँ भने पनि अब केटा छोडेर केटाको बाउ मन पराउली नि भन्ने डर यहाँ।
बुवा
हजुर thank you छोरी, thank you. तिमीलाई बाउ त मनपर्छ है भित्रभित्र होइन?
एकदमै मनपर्छ।
केटाको बाउ मन पराउलेन भन्दाखेरि घुटुक्क थुक्निले यिनी को हुन् भा? साह्रै मजाले थुक्निले त।
डम्बर नेपाली भनेको वही हो।
ए डम्बर नेपाली बाबु नमस्ते। तपाईँ त त्यो तिम्रो पाउजू बजेर थाहा पाए अरूले, मलाई कराए आफन्तले कि यस्तो के गीत गाउने। मलाई एउटा प्रश्न थियो बा,
सोधिहाल्नु नि त आएको बेला।
होइन तिमीले त्यो नानीलाई के गर्यौ त्यस्तो पाउजू बजेर आफन्तले कराउनु जस्तो? अनि यिनी हिस्सी परेका चाहिँ को हुन् हो बा? हेर्दै छोरी दिउँ दिउँ जस्तो लाग्ने।
ए बा हेमन्त शर्मा वहीँ हो क्या?
ए हेमन्त शर्मा। ए दिपा के आँट्छौ त?
भाउजू हुनुहुन्छ घरमा?
भाउजू भयो नि तिमी छक्का पन्जा गर्नेलाई के मतलब? तर बाबु चाहिँ मलाई साह्रै मनपर्छ।
भन्नु नि त।
तिमीले आँट्छौ त? हुन त सक्दैन होला बाबु, सक्दैन।
के भन्न खोजेको बा?
अब ऊ बेलामा यिनी बाबुले माया साह्रै महँगो भने नि त अब त्यहाँ हेर्नु त सस्ती होली नि त यिनी।
हो।
ओहो, शाहरुख खानै आउनुभएको आज बाबु। उहाँ चाहिँ कुन बाबु?
उहाँको नाम चाहिँ हिमाल सागर हो बुवा।
ए त्यो तैँले पहिला पहिला खुब गाउँथिस् नि, न मैले लेखेँ न उनले लेखिन् भन्ने गायक होइन नि बाबु?
हो।
ए बाबुलाई चाहिँ मेरो एउटा सानो बिन्ती चढाए बाबु।
के बिन्ती हजुर?
पहिला यो मेरो छोरो, म पनि गीत गाउँछु भन्दै बराल ल्याएको थियो। अनि आज यसो कोठा सफा गर्दाखेरि यसले लेखेको गीत भेटाए बाबु।
हजुर।
त्यही लयमा एउटा तपाईँले गाइदिन पाए म पनि पढ्छु। मेरो छोरोले के लेखेर शब्द म भन्छु, त्यो लयमा सानो है बाबु एउटा रिक्वेस्ट।
ल भन्नु त।
के लेखेछ त यसले? न मैले खाएँ न उनले खाइन्, खोइ कसले खायो, अमृतसरी मेरो भोड्काको त्यो लास्ट प्याक गरेर यस्तो लेखेछ बाबु एकचोटि।
फेरि भाइ भोड्कावाला होइन, हुस्कीवाला हो।
हुस्की भोड्का नभनी राख्नु, यसको त मुख रसाइहाल्छ फेरि।
न मैले लेखेँ
वाह वाह वाह,
न उनले लेखिन्,
उठ्न है यस्तो राम्रो गाउँदाखेरि।
ल
खोइ कसले खायो अमृतसरी जिन्दगीको मेरो भोटका, जिन्दगीको मेरो भोटका।
अब बाबुहरूलाई भेट्न पाइयो, साह्रै खुसी लाग्यो है।
बासित भेट भयो, खुसी लाग्यो।
खुसी लाग्यो।
जस्तो छोरा त्यस्तै बाप आएन।
बा जाने बेलामा हामी तिनैजनालाई एउटा आशीर्वाद, एक एकवटा आशीर्वाद दिनु पर्यो, के दिएर जानुहुन्छ?
अब तपाईँको बिहे भयो?
मेरो यहाँ खोज्नलाई तपाईँसँगै मैले चाहिँ अनुमति लिउँ कि भन्दै।
खोज्नलाई? यहाँ हेर्नुहोस् त हजुर, को होला नि त तपाईँलाई मिल्ने?
मलाई मिल्ने?
मिल्ने भएको भए अहिले भर्खर कन्यादान गरिदिन्थेँ म।
कन्या चाहिँ नगर्नु, दान मात्रै गरे पुग्छ।
बाबु अलि त्यस्तो त्यस्तो हो र कन्या नगर्ने भन्छ नि त राठे। हात मिलाइन है बाबु, शुभकामना छ, आशीर्वाद छ टाढैबाट।
सुनको भाउ बढेको भएर हो के?
ए सुनको भाउ बढेर के भयो त? हजुर आफै हिरा जस्तो हुनुहुन्छ, केही फरक पर्दैन। ताली बजाउँदै उहाँको लागि।
यता के सुझाव छ त?
उहाँलाई अब तपाईँलाई हिरा भनिसकेपछि त उहाँलाई पनि के भनौँ है बाबु?
बाको आशीर्वाद पाइयो, बाकोलाई यसरी भेट्न पाइयो।
उहाँलाई पनि मैले आशीर्वाद दिउँला। उहाँको जन्म कहाँ भएको? भैरवा।
भैरवा घर हो।
हो, अब हो।
त्रिवेणी जन्म
छिट्टै नै अब अहिले चाहिँ हेमन्त शर्मा गायक भन्ने छ, छिट्टै त्यो ठाउँमा पनि हेमन्त शर्मा जन्मेको ठाउँ भन्ने बनोस् बाबु। ल
डमरुमा पर्ने।
ए आज आशीर्वाद त पैसै बाँडे जसरी बाँडियो नि त। अनि हजुरको चाहिँ अब के गरौँ, के अपुग छ बाबु भन्थ्यो त?
अहिलेसम्म त सबै कुरा पुगिरहेको छ, अब केही नयाँ कुरा चाहियो कि?
सबै पुगेको छ। ए हो, सबै पुगेको जस्तो ज्यान पनि छ है उहाँको। फेरि ताली बजाउँ एकचोटि। यस्तै पुगिरहोस्, सबै खाइ पी मस्त रहनु, पी भनेर यस्तो जस्तो चाहिँ नगर्नु। सबैलाई शुभकामना छ। बाबुहरूको स्वर राम्रै छ, अझै राम्रो होस्, भगवान्ले दिनु नै भएको छ। ल मैले मेरो आशीर्वाद रहिरहन्छ। ल सबैलाई शुभकामना है। ल है दिपा, लागे है।
हस् हस् बुवा, हस्।
ल हस्।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर हो Dish Home, skin care partner हो जोय पपयासन, प्लम्बिङ पार्टनर रहेको छ Marble, pipes and fitting partner रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा। त्यसै गरी supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban. अनि तपाईँहरूले हाम्रो टिकट लिन सक्नुहुनेछ माइपेबाट। हामी यति राम्रो देखिएको प्लस ब्युटी सैलुनको कारणले गर्दा हो तपाईँहरूले हेरिरहनु भएको छ Himalaya TV HD and OSR Reality. हाम्रा तिनजना चर्चित गायकहरूलाई फेरि एकचोटि स्वागत गरौँ। अब।
चाहिँ एउटा प्रसङ्ग चाहिँ दर्शकहरूको माझमा राख्न मन लाग्यो क्या। हिमालजी राईले मलाई त थाहा छ, उहाँको एउटा रमाइलो इभेन्ट छ कि उहाँको गाना एकदम सुपर हिट भएपछि उहाँले पहिलो कार्यक्रम चाहिँ धादिङमा पाउनुभयो क्या। अनि धादिङको त्यो कार्यक्रममा जाने बेलामा पनि हामी सँगै पुतली सडकबाट छुट्टिएर जानुभएको थियो। भोलिपल्ट पनि त्यहीँ भेट भयौँ। त्यो बेलामा साह्रै रमाइलो सुनाउनु भएको छ, एकचोटि आफ्नै मुखबाट सुनाइदिनुहोस् न।
यो चाहिँ एकदम रमाइलो एउटा किस्सा छ, यो चाहिँ भएकै कुरा हो होइन, यसमा कुनै थपघट नगरिकन म सर्टकटमा भन्छु होइन।
हजुर।
एउटा धादिङको प्रोग्राम थियो नयाँ वर्षको उपलक्ष्यमा, त्यो बेला एकदमै गर्मी थियो।
हजुर।
अनि भिरकिट मण्डपमा मैले त्यो बेलामा स्ट्रगल फेजमा अब त्यो नयाँ जुत्ता एउटा किनेको थिएँ, छालाको जुत्ता, त्यो पनि 450 रुपियाँमा किन्दा छालाको जुत्ता परेछ क्या।
हजुर।
लाइटर यस्तो बालेर टक्कसँगले साउजीले देखाउनु भएको थियो। अनि त्यो जुत्ता लगाएर बाइकको पछाडि, अर्गनाइजरको बाइकको पछाडि गजुरीतिर लागेँ म। अब एकदम गर्मी थियो, गजुरी पुग्ने पुग्ने बेलामा त्यो बेलामा चाहिँ गजुरीको सिनेमा हलभित्र चाहिँ कन्सर्ट थियो। त्यो बेला मेरो माया मारेपछि तिमी त चाहिँ धेरै दामी भएछौ भन्ने गीत एकदमै हिट थियो भनौँ न त्यो बेलामा।
हजुर।
अनि पत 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 एकदमै गनाउने जस्तो एकदम हुन्छ नि त्यो हुन्छ। तपाईँको त्यो साइलेन्सरमा राखेको छु जुत्ता, नयाँ जुत्ताको त फार्ला कार्ला पुरै सुलै गएछ, तै पनि त्यसलाई चाहिँ नि अलिकति तानतुन बाँधेर के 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 टेप सेप मगाएर कालो टेपले बाँधेर नदेखिने तरिकाले कन्सर्ट प्रोग्राम मजाले गरियो होइन।
हजुर।
गर्दाखेरि साँझ त्यसै 7:30 8 जस्तो बजेको थियो। अब अर्गनाइजरले मलाई बिदाई त गर्नु पर्यो।
हो।
अनि त्यो बेलामा 15,000देखि 20,000 दिनु भनेको चाहिँ अहिलेको 1.5 लाख 2 लाख रुपियाँ दिए जस्तै नै थियो भनौँ न।
हजुर।
अनि 2062 सालको कुरा हो त्यो। अनि मेरो चाहिँ त्यो बेलामा 15,000 रुपियाँमा मलाई गजुरीमा त्यहाँ चाहिँ अनुबन्धित गरेको थियो। अनि सबै प्रोग्राम सकियो, हिमालजी ल आइदिनु भयो धन्यवाद, अब अहिले राति भयो, हाम्रो चाहिँ नि साथीहरूले बाइकमा पुर्याउन सक्नुहुन्न, तपाईँलाई नाइट बसमा हामी, म त्यो बेलामा नागढुङ्गा बस्थेँ।
हजुर। हजुर।
अनि ट्याक्क बस आयो, बाटो पारी गएँ म, पैसा दिएको छैन अब। अनि पैसा खाममा टक्कसँग निकालेर अर्गनाइजरले मलाई टक्क थमाइदिनु भयो, बस पनि आयो, ठ्याक्क मलाई चाहिँ पछाडिबाट ठेलेर हुत्याइदिँदै हाल्नुभयो, ल बसेर राम्रो जानुहोस् है भनेर। अनि ल हुन्छ भने। अब त्यतिखेर त्यहाँ गर्न पनि भएन, रातिको बेला थियो। अनि बस 1 किलोमिटर जस्तो पर पुगिसकेपछि आफूलाई त कौतूहल हुन्छ नि त, 15,000 दियो कि दिएन भनेर क्या। अनि सिटकै पछाडि बसिरहेको थिएँ, सबभन्दा लास्ट सिटमा गएँ, त्यति प्यासेन्जर पनि थिएनन्। यसो खाम निकालेर टक्कसँगले दियो होला भनेर टक्क निकालेर गनेको त के को 15,000 हुनु, 1,500 रुपियाँ, त्यो पनि 50 20 5को नोट भुक्क पारेर पुरै।
तपाईँलाई भन्दा त्यतिखेर पीडा चाहिँ तपाईँको त्यो समूहमा भएको हामीलाई परेको थियो क्या। के भयो भने साथीभाइको त्यही त हो नि, अब पहिलो साथीको सफलता चाहिँ आफ्नो सफलता जस्तो फिल हुन्छ नि त। ओहो आज त हिमालले 15,000मा सो पायो, हिमाल गएर आउँछ लिएर आउँछ अनि हाम्रो राम्रो खानपिन हुन्छ भनेर बसेको साथी 1500मा टाट फर्केर आएछ उताबाट।
त्यो बेलामा त्यो खुजुरा पैसाले निकै भुक्क बनाएर दिनुभएको रहेछ। अब त्यो बेलामा फोन गर्ने कुरो पनि भएन, गाडी एकदम तुफान गतिमा कुदेको, फेरि आउने कुरो पनि भएन।
हजुर। एनिवेज, तपाईँहरूले गरेको कामलाई यति धेरै माया गर्नुहुन्छ, उहाँहरूको इभेन्टको सोचको फोटोहरू उहाँ तपाईँहरूले हाल्दाखेरि जुन माया देख्छु त्यो माया भनेकै तपाईँहरूको कामको लागि दर्शकले दिएको, श्रोताले दिएको सम्मान हो। Thank you.
सही हो।
हेलो,
अँ ल बा
हजुर हजुर,
हजुर।
आउनुभयो।
के अरे? ए सबै ठिक छ। म त 81 5 किलो घटेँ नि। होइन होइन, बिरामी भएको होइन, अस्ति 42 दिनपछि नुहाएको 5 किलो मैल झरेर घटेको नि। ए ल राख राख, ल ल, नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार।
म माननीय आबिर पुन, त्यही भएर तिमीहरूले मेरो कुरा ध्यान दिएर सुन।
ओहो
अब चुनाव जितिहाल्यो, खुसीको माहौल छ, एउटा गीत गाउँछु।
गाउँ गाउँ।
आउँथ्यो चुनाव आउन त पहिले नि, यस्तो मजा भएको थिएन कहिले नि।
ए नि
एउटा मान्छेको थुतुनुले कति फरक पार्दछ चुनावमा। ल के छ तिमीहरूको खबर?
ठिक छ।
ठिक छ? 42 दिनमा नआएको।
त्यत्रो नुहाउँदा पनि कति कनाएको हो बा।
ओ वैज्ञानिकज्यू,
अनि के छ भण्डारी भाइ?
ठिक छ वैज्ञानिकज्यू, तपाईँको के छ खबर?
मेरो पनि ठिक छ। कस्तो रह्यो त यात्रा गुन्डुदेखि परालको कुनीसम्म? यो भण्डारी भाइ फेरि वैज्ञानिकै रहेछ।
कसरी वैज्ञानिक चाहिँ?
अब सबै पार्टीको किचनमा गएर कस्तो मासु पाक्दैछ भनेर अनुसन्धान गर्छ।
सही हो सही हो।
यो भण्डारी कामै छैन, यो भण्डारीको कामै छैन। अस्ति नै मैले यो सङ्कटको बेलामा सरकार बन्ने बेलामा यो पनि थियो मेरो सोमा। ए मलाई भन्यो
तपाईँ मन्त्री भयो भने के लिनुहुन्छ भन्दै थियो, केही चाहिँदैन, एउटा क्वार्टर भए हुन्छ भनेको। दाइ त्यसो भए एक गिलास मलाई पनि भन्छ।
जोडिया नै बनाएर फेरि।
ल यो खतम छ।
सही हो।
एकचोटि मेरोमा जागिर खान आएको थियो पहिला नै,
आविष्कार केन्द्रमा
आएको थिइनस्, अनि बिर्सिस क्या हो झ्यापको तालामा आएको थियो।
आएको थिएँ, भन्नु नि त।
तलब दिने बेलामा ल भण्डारी तिमीलाई चाहिँ नि कति तलब दिउँ, यो चेकमा कति रु लेखौँ भनेको, रु होइन दाजु दारू लेख्नु भन्छ।
सही हो।
अब त चुनाव जितियो, अब डेन्जर काम गर्ने हो भण्डारी।
कस्तो काम गर्नुहुन्छ त?
यो पालि संसद भएपछि मैले जनताको लागि नसोचेको काम गर्ने भए।
त्यही त, के काम गर्नुहुन्छ त?
किताब बेच्ने क्या भण्डारी, किताब बेच्ने।
ए संसद भवनमा किताब बेच्छन् त, त्यहाँ त नीति नियम बेच्ने होला नि त।
नीति नियम बेच्दै गरौँला, पहिला सुरुमा आम्दानी हुनु परेन। त्यही भएर चाहिँ मेरो त्यो सोच छ। ल हेर त, नेकपा एमालेको मान्छे पनि ल्याएर रहेछ त।
उहाँ कसरी नेकपा एमालेको मान्छे हो बुढा?
तेरो बाजे अनि त्यो अहिले बिग्रेको मान्छे भत्केको घर भन्ने मान्छे होइन ऊ।
हो हो हो,
हो,
अनि अहिले एमाले जस्तो बिग्रेको मान्छे, एमालेको जस्तो भत्केको घर कोही छ?
छैन छैन छैन।
छैन नि त।
मारे मारे।
अनि तपाईँ त एकदमै राम्रो मान्छे रहेछ, तर एउटा गीत चाहिँ तपाईँको काम नलाग्ने भयो डम्बर भाइ।
कुन गीतले?
त्यो हो, आज आकाशमा एउटा तारा देखिन।
किन काम नगर्ने भयो?
अब काम नलाग्ने थियो नि, प्रचण्डले जितेन उहाँ ताराले, त्यही भएर हो। अनि हेमन्त बाबु नमस्कार।
हजुर नमस्ते।
यो हेमन्त बाबुको पनि चौपट्टै फ्यान रहेछ।
हो?
अस्ति मेरो छिमेकीमा एउटा चाहिँ नि बिहे भएको थियो, बिहे भएर भतेर सकेर 11 बजे राति सबै मान्छे गएपछि त्यो दुलादुलोले 7 चोटि यसको गीत बजायो,
कुन गीत?
कुन गीत हौ?
थाप न थप हातैमा मायाको चिनो मायालु। यहाँ बसेर कुरा गरौँ है। तर योपालि चुनावमा मलाई झन्डै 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 हारेको भण्डारी,
हो र, कसरी जित्नुभयो त झन्डै?
चुनाव चिन्हले गर्दाखेरि झन्डै हारेको नि।
हो र, किन?
अब गाउँ गाउँमा गएर भोट त्रिभुजमा हालिदिनु है भन्दाखेरि कसैले नबुझ्ने, हातको इसाराले गर्दाखेरि आफूलाई लाज लाग्ने। तर यसपालि जनतालाई बुझाउनु पनि गाह्रो रहेछ दिपा।
हो र?
गाउँ गाउँमा गएर एजेन्डा बाँडेर कागज दिएको, छापेर बस्छ। के भयो भनेको कागज दिएर हुन्छ, 25 रुपियाँको चटपटे पनि हालिदिनु भन्छ। अब यसपालि जेनजीहरूसँग मेरो खासै कुरा मिल्ला जस्तो छैन भण्डारी।
किन नमिल्ने त हौ?
के मिल्थ्यो, मैले जेनजीहरूलाई ल केटा हो यसपालि राम्रो गऱ्यौ, यसपालि तिमीहरूले बहुमतको सरकार बनाउने भयो भनेको सनक्क रन्केर हामीले त बालेनको सरकार बनाउने भन्थ्यो, यो को बहुमत भनेको भन्छ।
आयो आयो।
ल तिमीहरूलाई के थाहा छ नेपालमा देशको मुख्य तिनवटा अङ्ग के हो भनेको मलाई थाहा छ भनेर एउटा उठ्यो, तिनवटा छ भनेको एउटाले के के हो भनेको न्यायपालिका, कार्यपालिका र महानगरपालिका भन्छ।
के के रहेछ त?
यो केटाहरूले 275बाट सङ्ख्या घटाउने भन्दै थियो। म त भन्छु 275 होइन 601 बनाउनुपर्छ।
601 चाहिँ किन बनाउने हजुर अनि?
601 जना भएपछि 601 जनालाई किताब बेच्न मिल्यो नि त भण्डारी।
ए ठिक हो।
मेरो त त्यहाँ हिसाब किताब छैन।
माथिको पनि गर्छ।
मलाई एकजनाले पोखरामा किताब नबेच्नु भन्यो, मलाई किताब नबेच्नु भन्यो पोखरामा। ए बाबा मैले किताब नबेचेर के बच्ने, तिनीहरूले जस्तो खोला नाला इमान इज्जत बेच्नु पर्ने हो।
हो, सही हो।
त्यही भएर भण्डारीजी यसपालि त म सांसद भएको छु है, म एउटा मन्त्री त खान्छु, मन्त्री खाएपछि म मन्त्री बन्छु, अनि त्यो रुस, भारत, अमेरिका, चीन सबैजना आउने अन्तर्राष्ट्रिय सम्मेलनमा जान्छु,
त्यहाँ गएर चाहिँ के गर्नुहुन्छ हजुर?
त्यहाँ गएर किताब बेच्छु क्या। मेरो एजेन्डा यति मात्रै हो।
एजेन्डै किताब बेच्ने।
आज यस्तै छ चुनाव।
अनि उता झापामा कहिले जाने त बेच्नलाई? हाम्रो झापातिर पनि डिमान्ड छ तपाईँको।
झापामा पढेको मान्छे नै रहेनछ क्या।
भन्नाले
पढेको मान्छे भए त्यत्रो वर्ष त्यो मान्छेलाई जिताएर पठाउँथ्यो त। ल अरू कुरा खासै केही छैन।
ए तेरिका अघि नुहाएको भने होइन नि,
फुटेछ क्या यतापट्टि। ल आजलाई यति नै हो क्लास तिमीहरूलाई। ल बाई बाई।
ल ल।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर हो Dish Home, skin care partner रहेको छ जोए पपयासन, प्लम्बिङ पार्टनर हो Marble, pipes and fitting partner रहेको छ डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko Store and supported by Sun Band. पुनः स्वागत गरौँ हाम्रा तीनजना चर्चित सिङ्गरहरूलाई। मलाई डम्बरजीको एउटा पुतली सडकको किस्सा थाहा छ, त्यहाँ अरू मेरा दुईजना साथीहरू पनि हुनुहुन्थ्यो। डम्बरजी, तपाईँकै मुखबाट एकचोटि सुनाइदिनु न, त्यतिखेर के भएको थियो?
त्यो चाहिँ पुतली सडकमा हाम्रो रिबल क्रिएसन त्यहाँ थियो पहिला पुतली सडकमा। मेरो जीवनबाट जाने भए जाऊ अन्तिमपल्ट भेट्न आऊ भन्ने गीत चाहिँ भर्खर निस्केको थियो भनौँ न, भर्खर निस्केको थियो, भर्खर मिडियामा बज्दै थियो। अनि त्यति बेला अब एक किसिमको सबैजना यसो बस्ने खाने रमाइलो होइन, कहिले कहिले यसो भेटघाटमा साथीभाइ रमाइलो गरौँ न भन्ने हो। अनि हाम्रो बादल प्रसाई भाइ, म अनि युवराज चौलागाई तिनजना थियौँ। तिनजना बसेर प्रेम सेकुवामा बसेर खायौँ मऱ्यौँ। बाहिर निस्किँदा अलिकति अबेर टाइम भइसकेको थियो। जस्तो बाहिर निस्केको पुलिस भ्यान बसिरहेको थियो क्या। अनि युवराज चौलागाई त हामी काउन्टरमा बिल तिर्दै थियौँ, जस्तो बाहिर निस्केको कुद्दै भित्र आयो क्या। अनि ऊ त के भन्छ भित्र आएर, बाहिर त पुलिस बसिरहेछ, कसरी जाने हो? ल हामीले के बिगारेको छ, जाँदा भइगयो त, कसको के खाइदिएको छ भन्ने भयो नि त हामीलाई। सान दिएर गएको, ल यता सरहरू कता, यता खोइ छामछाम आम्मा बाहिरै गनाइराख्नु भएको छ त। अँ सर अलिअलि खाएर आएको भन्ने भयो नि त। अब अलि खाइसकेपछि अब गफ पनि ठुल्ठुला भए। अनि हामी चाहिँ कलाकार हो हजुर, अब यस्तो यस्तो गल्ती भइहाल्यो, अबदेखि यस्तो लेट नाइट बस्दिनौँ हामी यताउता, कलाकार जस्तो मान्छेलाई टाइम टेबल थाहा छैन भनेर गाली गर्नुभयो। होइन सर अब गर्ने यताउता भनेर हामी निस्किने लागेको थियौँ। एकजना अब भनौँ न नर्मल यसो सिपाहीले, सर सर कलाकारै हो भने एक दुईवटा गाउनु लाउन भनिहाल्यो। हुन्छ नि त गाइदिउँ भनेर सरको गीत कुन अरे, मेरो जीवनबाट जाने भए जाऊ, ल थोरै जाओस् न, सुटुक्क कानमा यसो गरेर मेरो जीवनबाट जाने, सर अलि स्केल पुगेन अलि उठाउनुहोस्, मेरो जीवनबाट भनेर दह्रो गीत गाएँ। तपाईँ अर्जुनलै हुनुहुँदो रहेछ, ल छोडिदिनु। बादल भाइले पनि एउटा त्यो झिल्केले खन्कायो मादल भन्ने गीत गाउनुभयो, उहाँलाई पनि छोडिदिनु भयो। युवराज चौलागाईको पालो आयो, तुन्नुमाको धुनले भनेको यो गीत आजभन्दा कति वर्ष अगाडि मैले सुनेको, सिकाउँछेस् भनेर उसलाई त पक्रिहाल्यो नि। पक्रिसकेपछि भरे फेरि हामी आएर होइन यस्तो यस्तो हो, यो गीत चाहिँ पुरानो हो, उहाँले चाहिँ अब रिमेक गर्दाखेरि पुरानो चाहिँ मुभीको हो, पछि उहाँले चाहिँ रिमेक गरेर गाउनु भएको हो, हामी चाहिँ यस्तो यस्तो भनेर भिडियोहरू सबै देखाएर छुट्याएको थियौँ कि। अनि अनुहार नचिनेपछि अब भिडियो देखाउनु पर्ने कन्डिसन पनि आयो नि त।
त्यसपछि नि हो सिङ्गरहरूले लिपसिङमा आफ्नो अनुहार देखाउन थालेको
हो, त्यो पनि हो।
यो हाम्रो कुराकानी भइरहेको भन्दा अलिकति ट्र्याक चेन्ज गरेँ मैले। एउटा त्यो माओवादी द्वन्द्वकालमा चाहिँ 62-63तिर चाहिँ एउटा हामी प्रोग्रामको लागि इटहरी जाँदै थियौँ क्या। अनि त्यसमा चाहिँ वरिष्ठ गायक, अहिले त अब म स्वर्गवास भइसक्नु भएको छ, हाम्रो आदरणीय दाई खेमराज गुरुङ दाई पनि हुनुहुन्थ्यो। हामी चाहिँ यहाँबाट माइक्रो नै रिजर्भ गरेको थियौँ, किनभने प्लेनमा चाहिँ सम्भव थिएन सबै त्यत्रो 10-12 जना कलाकार लानको लागि। अनि त्यो बेलामा पत्लैको जङ्गल आउने आउने बेलामा चाहिँ आर्मीले लगभग 1 किलोमिटर जस्तो चाहिँ उत्रेर हामी हिँड्नु पर्थ्यो क्या होइन, किनकि त्यहाँ चेकिङ हुन्थ्यो नि त होइन। अनि त्यसमा चाहिँ अब आर्मीको त्यो चेकिङ गर्ने ठाउँ आउने बेलामा चाहिँ हामी सबैजना डरले उत्र्यौँ क्या होइन, गाडीमा त्यो माइक्रोबाट सबै उत्र्यौँ। उत्रिसकेपछि खेमराज गुरुङ दाई चाहिँ उत्रिनु भएन। अनि दाईले चाहिँ के भन्नु, दाई तपाईँ नउत्रिने भनेर भन्यौँ क्या हामीले। अनि अरे खेमराज गुरुङलाई उत्रिनुपर्छ यार, तिमीहरू भाइहरू फुच्चा फुच्चीहरू जा उत्रिँदै गर, म यहाँ ड्राइभरको छेउमा यसो गर्दै बिस्तारै बिस्तारै आइहाल्छु नि भन्नु। ए हो दाइ ल भनेर हामी सबैजना उत्र्यौँ। बिस्तारै माइक्रोले पनि फलो गरिरहेको थियो क्या हामीहरूलाई क्या, हामी सँगसँगै सँगसँगै जस्तो थियौँ क्या। अनि आर्मीले एकछिन रोक्नुहोस् भनेर माइक्रोलाई क्या, त्यो रोक्नुभन्दा 30 सेकेन्ड जस्तो अगाडि चाहिँ खेमराज दाइले घाँटी यसो निकाल, ओहो नमस्ते म चाहिँ खेमराज गुरुङ भनेर भन्नुभयो क्या दाइले। त्यो हा गर्दाखेरि दाइलाई चिन्नुहुन्छ आर्मीले भनेर। अनि ए तपाईँ खेमराज गुरुङ? हजुर दाइ म खेमराज। ए के खेमराज गुरुङ चाहिँ हिँड्नु हुँदैन? हस् दाइ म हिँडिहालेँ भनेर तत्कालै उत्रेर हामीसँगै हिँड्नु भएको थियो होइन। त्यो रमाइलो रमाइलो किस्साहरू छन् क्या।
रमाइलो रमाइलो छ। तपाईँहरूको किस्सा भन्दा पनि साङ्गीतिक करियर एकदमै उच्च छ। तपाईँहरू देश विदेशमा आफ्नो गीत सङ्गीतले, स्पेसली नेपाली गीत सङ्गीतले के गर्छ भने एउटा नेपालको संस्कृतिलाई पनि विदेशमा रहनुभएका प्रवासी नेपालीहरूको घर परिवारमा नयाँ जेनेरेसनमा पुर्याउनु भएको छ। त्यसको लागि यहाँहरू चाहिँ बधाई र धन्यवादको पात्र हुनुहुन्छ।
नमस्कार नमस्कार।
ए नमस्कार नमस्कार। ल
अब बुढो भइयो, बुढी छैन। उता बुढी भइन्, बुढो छैन।
के आइला आयो?
अब फेरि यो बुढी नि छ, गर्लफ्रेन्ड नि छ यसको।
गर्लफ्रेन्ड कहाँ छ हौ मेरो बुढा?
यतिको खाइलग्दा हुँदा नि गर्लफ्रेन्ड छैन, बरु मेरै छ हौ एउटा।
छैन।
बाबु खोइ उठ त।
ल यहीँ बस्ने।
अब कसरी गर्लफ्रेन्ड हुन्छ तिम्रो? कमेडी सो भनिया छ, 1 घन्टादेखि हावा कुरा गरेर पोटगा चलाझरी बसिया छ। को आयो भनेर सोध्दैनौ?
अचम्म लाग्यो त मलाई, तपाईँ को हो, के हो, किन आउनुभयो यो अवतारी रूप लिएर?
म त पीडित हो नि बाबु,
कस्तो पीडित हौ?
गाउँबाट निकाल्यो मलाई त, एमालेलाई भोट हालेर नि।
के गरेर निकाले?
ओहो।
अब नहाल्नु पनि कसरी बाबु, ज्योति मगर आफै आएर बा यसपालिको भोट त एमालेलाई है भनिन्, अब ज्योतिले भनेपछि किन नहाल्नु र म? बाबुहरू त गायक है, सबै गायक।
हो त।
म नि जमानामा भण्डारी बाबु मिठो गीत गाउँथेँ, आफैले लेख्थेँ।
कस्तो गीत गाउनुहुन्थ्यो?
मैले लेखे एउटा गीत सुनाऊ बाबुलाई।
ल सुनाउनुहोस्।
ए सुनाउ सुनाउ ल।
मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ।
ला
बुढा त्यो गीत त उहाँ डम्बरजीको हौ।
ए उहाँको हो? त्यही त, म सुतेको बेलामा कुन डाँकाले चोरेर गाइदियो भनेर बुझ्दैछ।
ला
तर राम्रो गायो बाबु, मैले गाए भए फलप हुन्थ्यो, तिमीले गाएर हिट भयो। तर म मिल्ने भयो हो, तिमीलाई मुद्दा नै हाल्थेँ
किन हौ?
किन?
मेरो गीत चोरेर गाएर नि। मसँग ट्याम छैन के बाबु, छोरो बिग्रेर खतमै भयो, खतमै भयो।
के गर्यो छोरोले?
तर तपाईँले जस्तो जाँड चाहिँ खान्न है त्यसले। चिलिम भनेपछि हुरुक्कै हुन्छ। अनि तपाईँहरू पप गायक होइन भने, छोरा पनि पप भनेपछि हुरुक्कै, बिहान 4 पप हान्छ, दिउँसो 5 पप हान्छ, राति चिलिम हान्छ, उतानो परेर सुत्छ भने।
हो।
छोरो साह्रै बिग्रियो हौ मेरो, कसरी सुधार्ने होला यसलाई?
बिग्रेको मान्छे म भत्केको
छैन।
ला आयो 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 आयो।
घर, भत्केको घर। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर।
अँ
भिजेको चुरोट थियो त्यो पनि ठुटो, त्यही ठुटो टान्दा मलाई बाउले नमजाले कुट्यो।
कुट्यो कुट्यो।
सालको पातको टपरी, सरी है, सालको पातको चिलीमा हुने हेबराई नहुने सलाइको।
ला
हामीलाई थाहा छ नि त होइन, अनुभव बोल्छ भने यही हो साथीहरू।
अँ अँ
सालको पातको टप, सरी है, म साइको हानेर क्या हो यार।
भाइ त अझै झ्यापो जस्तो लाग्यो मलाई।
ल अरे मेरो बुवा आउने भन्थ्यो त, कता खानु हो बुवा?
यता
बाउ कति चिलिम हानिस् है तैँले?
हजुर
हिजोसम्म मलाई पापा पापा भन्थ्यो, एक्कासी बा भन्न थालिस्।
अब हिजोसम्म पो देश दिल्लीले चलाएको थियो र पापा पापा थियो त, अब त हाम्रो बालेन दाई रक्स हो क्या। बालेन दाई रक्स, बालेन दाई समाज परिवर्तन भइसक्यो। हाम्रो समाजले ऱ्यापरहरूलाई ट्यापे भन्थ्यो, तर आज प्रधानमन्त्री स्वीकारिसक्यो क्या। समाज परिवर्तन, एकचोटि समाजको लागि ताली बजाउनु पर्दैन।
बाबु छोरो।
एक्सक्युज मी बाबा।
के भयो?
चिलिमको कुरा आयो क्या, मैले त्यस्ता चिलिम सिलिम सब छोडिसकेँ।
ल। हो?
सब छोड्यो मैले।
छोडिस्?
छोड्यो।
होइन, कहाँ छोडिस्?
अब चार्जको तालमा कहाँ छोड्यो छोड्यो, कसै छैन हौ।
ए बाबु त यहाँ आइज, यहाँ आइज त, यहाँ आइज, बाउबठा आइज।
ल हामी सँगै छैनौँ बाउ। ल बाउ त वा रहेछ त। ल एक्कासी बाउको र मेरो त लङ डिस्टेन्स रिलेसनसिप भइदिरहेको क्या अब। है?
बाबु आइज न, यहाँ आइज। अनि कुल खानदानको इज्जत हुन्न भने यार, के गरे यार?
ल बाबा।
ल बस।
संस्कारी छोरो हो क्या म त।
बाबु।
हजुर।
अब त सुध्रिनु पर्छ हेर्न।
कसम है, पिङ्की प्रमिस, म सुध्रिन्छु अब।
साँच्चै सुध्रिन्छस्?
सुध्रिन्छु बा अब।
ल कहिले सुध्रिन्छस् भन् त?
अब भोलि बिहानै सुध्रिन्छु बा। तर मलाई नउठाउनु है बा।
किन?
उठायो कि बिग्रिहाल्छु।
यस्तो।
नेपाली हो क्या फेरि होइन? हुन त अब म के नेपाली, डम्बर नेपाली पो नेपाली त होइन। अब नेपाली नेपाली हजुर।
बाबु। होइन, यो डम्बर नेपाली भनेको हो।
ल साइको हो क्या सुटो त फेरि। कस्तो साइको सुटो, यो के हो?
यो कोट हो नि बाबु।
ल डम्बर दाइ हेर्नु त तपाईँको क्रेज, बाउले कोट चिन्छ, डम्बर नेपाली चिन्दैन यार।
माफ है हजुर। यो
ल साइको ल। ल तपाईँ आउनु भने मलाई अहिले थाहा भयो क्या, अहिले थाहा भएको भए एक स्टिक हानेर आइदिन्थेँ क्या म त। ल
पाहुना आउँदा चाहिँ किन एक स्टिक हान्नु पर्यो?
ल चार्जमा हिमाल सागर हेर्नु क्या मजा आउँछ क्या बाबु।
होइन, माफ पाऊँ है हजुर, यस्तै छ क्या यो, जे नि बोल्छ कुलङ्गार गधा। यसको त आशै छैन मलाई। यो कस्तो छ भने नि बाबु, मोबाइल अफ गर्छ, आफू चाहिँ चार्जमा हिँड्दो रहेछ। यसलाई सुधार्नु पर्यो भनेर मैले ऋण काटेर कलेज भर्ना गरेँ। कलेजको पहिलो दिनै के गरेछ भन्नु न?
के गरेछ?
डिआईसँग एक स्टिक तोप माग्दिएछ।
अब के गर्नु त, यसो गरेर डिआईलाई हेरेको त्यसले पनि खान्छ खान्छ जस्तो लाग्यो मलाई त मागेको। तर है तोप मागेपछि त क्या एङ्ग्री भएर मलाई के भन्नु थाहा छ?
के भन्यो?
के भन्यो बाबु?
बाबु यहाँभित्र मिल्दैन, बाहिर हिँड्न क्या दिएर क्या होइन। ल अब दामी बोल त क्या खुसी भएर बाहिर गएको, भित्र पिट्न नमिल्ने भएर पो बाहिर बोलाएर जस्तो।
त्यो दिन तँलाई डिआईले राम्रै पिट्यो होला होइन?
मा कसम मेरो दुईटा दाँत झारिदिएको क्या बाबु त्यसले।
हो?
तर मैले डिआईको चारवटा झारिदिएको क्या फेरि। होइन?
अनि डिआई रिसाएन बाबु?
ल क्या रिसाएको थियो नि, तर रिसाएर के गर्नु, दाँत नभएर होला रिसाउँदा नि हाँसेको जस्तो देखियो।
यो त अचम्मै भएछ, हेर्नु त अचम्मै।
ल सुटो त साइको के यो अचम्म, अचम्मको कुरा त के भन्नु न, भोलिपल्ट डिआईको बुढीले त ल बाहिर बोकेरै हिँडिरहेको क्या अब।
के भयो? डिआईको दाँत झरेको, बुढीको घाँटीमा लभ बाइक।
ओ ओ
अनि यो शङ्काको कुरा भएन?
ल सुटो शङ्का गर्नै पर्दैन नि, हामी त सिधै विशाल भण्डारीको दाँत चाहिँ खाँदै हो क्या फेरि। अब विशाल भण्डारी पनि त्यही हो नि त होइन, जहिले जाँड खाने, कुखुराको घाँटी हान्ने, त्यो दिन त अब मान्छेकै।
अनि तँलाई डिआईले केही भनेन भने त्यस्तो देख्दा नि?
डिआईले भन्यो नि, डिआईले त क्या दिइरहेको क्या अब होइन। ल अगाडिको दाँतै नहुँदा नि लभ बाइट त क्या दामी बस्दो रहेछ, साइको रहेछ क्या त।
अनि के ग्यारेन्टी हो विशाल भण्डारी नै हो भनेर? हिमाल सागर पनि त हुनसक्छ।
ग्यारेन्टी चाहिँ छैन है फेरि। यसो हेरौँ न, लभ बाइटको कुरा गरेपछि हेमन्त शर्माले पनि दाँत लुकाइसके।
ए हाँसिराख्नु भएको छ, लुकाएको छैन।
ल भगवान कसम लभ बाइट पत्ता लाग्यो क्या।
लाग्यो?
कसको?
ल त्यो लभ बाइटमा नि ठ्याक्कै यहाँनिर ग्याप थियो हेमन्त शर्माकै।
होइन, कति फोकटको कुरा गरे भने तेरो जिन्दगीको लक्ष्य छैन, उद्देश्य छैन।
उद्देश्य के लिनु उडी छुनु चन्द्र एक।
अनि जतिखेर नि उडिरा हुन्छ चन्द्रमा पुगिनस्।
म त अस्ति होइन बाउ, यस्तो उडेछु यस्तो उडेछु, यसो हेरेको चन्द्रमा त तल। ल अब चन्द्रमामा आइसक्यो, म लेखुकै परेछ जस्तो भएर अब चन्द्रमामा आएको बेलामा एकचोटि पाइला चाहिँ टेकेरै जानुपर्छ भनेर चन्द्रमामा पाइला टेकेको म त डुब्दिरहेको।
के भन्छ यो?
चार्जमा पोखरीको टल्केको चन्द्रमा हेरेर बसिरहेको छु क्या म त।
शुद्ध क्या बेजतै गरिस् तैँले, बेजतै गरिस्।
भएर।
अर्काको छोराहरू 28 वर्षमा कहाँ कहाँ पुग्छन्, होइन त कहाँ पुगिस्?
यस्तो 28 वर्षको कहाँ पुगिस्, यस्ता कुरा चाहिँ नगर है बाबु, मसँग फेरि फेरि भन्दैछु।
कस्तो कुरा गर्नु त?
ल अर्काको 60 वर्षको बाउ कहाँ पुगिसके।
होइन
मैले तिमीलाई कहिले केही भने जस्तो र बाउ?
त धेरै मजाक नगर है बुढो बाउसँग, अहिले साँच्चीकै मरिदिन्छु। अनि है
बाउ यस्तो कुरा नगर है, मलाई त आश लाग्छ।
म मरिदिन्छु अनि ठुलो भए खालास के गदा। बाबु सुन, तँलाई अहिले मैले पालेको छु हो, मैले खान दिएको छु।
हो त्यो त कसले पाल्छ बाउले पाले कि जन्मा त।
अनि ल भन् त, एक्कासी भोलिबाट मेरो हात खुट्टा हिमाल सागर भयो भने के गर्छस्?
मेरो हात खुट्टा हिमाल सागर भन्नु खोजे कि?
चलेन भनी भने क्या?
ए चलेन नि त, चल्यो त, कोही हाँस्यो त छैन नि त।
चलेन चलेन चलेन।
तर तिम्रो हात खुट्टा चलेन भने त दामी हो क्या बाउ फेरि।
ल भन्, होइन बाउको हात खुट्टा नचल्दा कसरी दामी हुन्छ?
दामी हो नि। ल मानौ एकछिन तिम्रो हात खुट्टा चलेन अरे। ल
ल ल चलेन, ल चलेन,
ल नचल्दिन। ल तिम्रो हात खुट्टा चलेर होइन, अब यो ठ्याप यो वृद्ध भत्ता ठ्याक, यो घर ठ्याक, यो जग्गा ठ्याक ठ्याक बेचिदिने हो, माल खाइदिने हो।
चलेन। ला चल्दिरा, सरप्राइज भइदिरा।
धन्न बेचिसकेपछि चलो र म ह्याप्पी नै छु क्या फेरि।
कस्तो कुलङ्गार जन्माइयो बाबु।
खै तिमीले जन्माऊ।
बेच्ने भएको पनि बेच्ने, नयाँ नजोड्ने, यसरी हुन्छ? उदाहरणको लागि नि बाबु, भएको जति बेचेर नयाँ केही नजोडेर अहिले पुरानो नेताहरूको कस्तो हालत भएको छ, पत्ता साफ भएनन्। बेलैमा सचेत हो, नत्र तँलाई पनि म घन्टी बजाइदिन्छु।
ल बाउको पुरानो सकिआयो, म चलिदिन्छु है फेरि अब।
लौ न अब।
ल म यति ओ अध्यक्ष मेरो दिपा दिदी बाई बाई। ल होस्ट विशाल भण्डारी बाई बाई। गायक हाम्रो डमर नेपाली दाई हेमन्त शर्मा बाई बाई। र हाम्रो डिआई हिमाल सागर बाई बाई। Bye bye.
कहाँ बाबु,
बाउ सुनाइ।
मैले अघि नै भने होइन, यो बिग्रियो क्या, मसँग ट्याम छैन, 2-4 मिनट गफ गर्नुहुन्थ्यो, म यसलाई सुधारेर आउँछु है बाबु।
सुधार गृह लानु है त्यसलाई, सुधार गृह।
बाबु हजुर, ए बाबु कहाँ गयो यो बाबु? छोरो।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner हो डल्फिन पाइप्स एन्ड फिटिङ, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko Store and supported by Sunban. हाम्रो टिकट माइपेमा काट्न सक्नुहुन्छ र हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। पुनः एकपटक स्वागत गरौँ हाम्रो सिङ्गर सरहरूलाई।
अब मैले जान्न चाहेँ आगामी दिनमा हजुरहरूको कस्तो कस्तो क्रिएसन आउँदैछ, मैले हिमालजीबाट सोध्न चाहेँ।
मेरो चाहिँ यो भिडियो सुट भइसकिसक्यो।
हजुर।
यो एक हप्ता जस्तो पछि चाहिँ एउटा नयाँ गीत रिलिज गर्दैछु विथ भिडियो।
हजुर।
त्यसको गीतको बोल चाहिँ सुर्खेती झापाली।
ओके, यो मौका छ, बेला छ, अवसर पनि छ, तपाईँ स्थायी गाएरै सुनाइदिनुहोस् न आज।
माया पर्यो काखो भन म चाहिँ परे सुर्खेती, लम्के क्या हो जुग जाने पिरती, अरू जस्तो छैन म बेइमानी।
आहा।
माया पर्यो कहाँको भन म त परे सुर्खेती, लाउँ कि क्या हो जुग जाने पिरती, आहा लाउँ कि क्या हो जुग जाने पिरती, लाउँ कि क्या हो जुग जाने पिरती।
अलराइट, मैले हेमन्त दाईको पनि एउटा गीतको म्युजिक भिडियो सिद्धिसकेको छ भन्ने चिज त अहिले कन्भर्सेसनमै थाहा पाएँ दाई, होइन? त्यही गीतको स्थायी सुनिहालौँ नि दाई आज।
बुझे महाभारत बुझे रामायण, सबै बुझे पनि माया बुझिएन। नाइ नाइ बाबा म माया लाउँदिन लाउँदिन, फुर्सद छैन दिनदिनै धाइरहन पाउँदिन। नाइ नाइ बाबा म माया लाउँदिन लाउँदिन, फुर्सद छैन दिनदिनै रोइरहन पाउँदिन।
Thank you. मैले र रचना रिमालले गाएका छौँ, मौसम हिमालीले बनाउनु भएको छ, प्रभात पल ठकुरी र अन्य कलाकार हुनुहुन्छ।
हजुर। डम्बरजी, आगामी दिनमा तपाईँको नयाँ क्रिएसन कहिले हामी सुन्न हेर्न पाउँछौँ?
जस मेरो चाहिँ अब एरेन्ज भइरहेको छ अहिले।
हजुर।
नयाँ गीतको चाहिँ।
हजुर।
थोरै सुनाउँछु।
हस्।
चाहिँदैन भो अब, चाहिँदैन भो अब, देखे मैले तिम्रो गति, यो लाउरे माया चौरे पिरती, हो लाउरे माया चौरे पिरती।
ठिकै छ है।
चाहिँदैन भो अब, चाहिँदैन भो अब, देखे मैले तिम्रो गति, यो लाउरे माया चौरे पिरती, हो
माया चौरी पिराती
दामी छ।
लाउरे माया चौरे पिरती।
कडा छ है।
स्याबास।
अलराइट, यहाँहरू तिनैजनाको आगामी दिनमा आउने गीतहरू चाहिँ पहिला पहिला जति सफल हुन्थे त्यति नै सफल हुन्, फेरि दर्शक श्रोताको उति नै माया यहाँहरूले पाउनुहोस्, त्यसको धेरै धेरै शुभकामना। अब हाम्रो कार्यक्रमको एउटा सानो सेगमेन्ट छ क्या दिदी, तपाईँको अगाडि जोय पपैयाको जुन त्यो गिफ्ट ह्याम्पर छ, त्यो गिफ्ट ह्याम्पर चाहिँ हाम्रो दर्शकबाट एकजना महिला मित्रलाई दिनुहोस् भनेर भन्नुभएको छ, ताकि जोय पपैयाले चाहिँ त्यसको कन्फिडेन्स लेभललाई हाई गर्छ अरे क्या, त्यो प्रोडक्ट युज गर्न थालिसकेपछि। मैले अघिदेखि याद गरेको छु, गत हप्ताको एपिसोडमा पनि उहाँ हामीसँगै हुनुहुन्थ्यो, आजको यो हप्ता पनि उहाँसँगै हुनुहुन्छ। त्यहाँ एकजना रातो ड्रेसमा चस्मा लगाएर बस्नुभएको महिलालाई चाहिँ यो जोय पपायाको तर्फबाट गिफ्ट दिनु हुन हार्दिक अनुरोध गर्छु। फर्स्ट रोमै बस्नु भएको छ, पिङ्क कलरको ड्रेस लाउनु भएको छ उहाँले। यो हाम्रो स्पोन्सर जोय पपैयाको प्रोडक्ट युज गरिसकेपछि चाहिँ तपाईँमा एक किसिमको छुट्टै कन्फिडेन्ट आउँछ।
राम्री हुनुहुन्छ, अझै राम्री हुनुहोस्। बधाई।
Alright, thank you, thank you very much.
ढुङ्गे बगर, ढुङ्गे बगर माया ढुङ्गे बगर, ए बगर ए माया ढुङ्गे बगर, देश विकास हुँदैछ हल्ला नगर।
ढुङ्गे बगर। स्याबास।
दिवा नमस्ते, कस्तो छ हालखबर?
नमस्ते। दामी छ।
हो रमाइलो भइरहेछ?
हजुर, धेरै रमाइलो छ।
ओहो दिवा, बिहान उठ्ने बित्तिकै हिमालयदेखि देख्न पाइयोस् भनेर गीत गाइथ्यो, आज नाइटमा हिमाल देखियो।
हजुर। देख्यो देख्यो।
ओहो डमर भाइ के छ, आरामै हुनुहुन्छ?
ठिक छ एकदम।
ए दिवा हेर्नु त म कस्तो भाग्यमानी, सबैलाई अन्तिमपल्ट भेट्न बोलाउने मान्छेसँग आज पहिलोपल्ट भेट गरियो है। अनि के छ त हेमन्त भाइ पनि आउनुभएछ हो?
ठिक छ दाइ, ठिक छ, राम्रो छ।
तपाईँ चाहिँ कसरी यता समानुपातिकमा पत्या नै क्या हो?
अनि बसेरै कुरा गरौँ है।
गरौँ गरौँ।
ओहो हजुर,
ओ झर्दै कता बस्नु तपाईँ, यता कि त्यता?
त्यतै बसौँ होला नि।
ल आउने, यतै बसेर कुरा गर्नु, म यहाँ त हिमालजीसँग बस्छु।
हो
ल
गर्मी छ, अलिक चिसोमै बस्नु लागेको भए हुन्थ्यो।
के हो, अनि भोट हाल्न गएका मान्छेहरू त फर्किएका छैनन् क्या हो, खाली खाली छ त सबै।
तात्छन् अहिले एकछिनमा।
अनि के छ त तपाईँहरूको हालखबर?
अहिलेसम्म ठिकै छ।
हो ल, सधैँभरि ठिक भइरहेछ होइन त?
अहिलेसम्म राम्रो छ। अलि अब यो चैत वैशाख सुरु भएपछि अलि माघ फागुनसम्म मेला महोत्सव हुन्थ्यो।
हजुर,
पूर्णबहादुरको सारङ्गी जस्तो थियो। अब चैत वैशाख आँधी हुरी अनि गर्मी बढेपछि फेरि कोहलपुर एक्सप्रेस जस्तो भएको छ।
ए भण्डारी, म त आज एउटा कुरा सोध्न आएको क्या दिपा।
हजुर। के कुरा हो?
म त अचम्म परिरहेछु क्या, यो संसारमा ज्ञान ठुलो कि पैसा ठुलो हौ?
ज्ञान ठुलो नि बुढा नि।
हो र?
हो त।
होइन होला?
हो हौ।
के हो? ए ज्ञान ठुलो होइन, पैसा ठुलो लाग्यो म त। जब ज्ञान त जोसुकैले जहाँसुकै बाँड्दै हिँड्छ, पैसा एक रुपियाँ कसैले बाँड्दैन होइन त? त्यही पनि तिमीले त पैसा माग्न आयो भने मागेर खानु हुँदैन भनेर ज्ञान दिएर पठाउँछ।
मागेर खानु हुँदैन हो।
त्यही पनि ज्ञान भन्दा त पैसै ठुलो हो। अब आजभोलि ज्ञान लिनको लागि त पैसा तिर्नुपर्छ है।
हो।
कस्तो तालीवाला लाइन भनेको थिएँ, बजाएन कसैले।
बजा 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 बजा।
अनि के छ, भोट सोट हाल्यो कि नै?
हाल्यो नि।
हो, केमा हाल्यो?
भन्नुहुन्छ?
ए बुढा, भोट कहाँ हाल्यो भने भन्छन् त अनि।
भन्नै नमिल्ने, भन्नै नमिल्ने ठाउँमा हाल्यो। ठिकै छ, जहाँसुकै जोसुकैले हाल्यो नि के भयो, देश विकास भइगयो नि होइन?
हो।
अनि हिमाल भाइ के छ त तपाईँको हालखबर?
सबै ठिकठाक छ, सबै ठिकठाक छ।
हो होइन, तपाईँ त जहिले तातो पानीले नुहाउनुहुन्छ कि क्या हो?
किन हौ?
हो,
अनि हिउँ जति त सबै पगालेर आउनुभएछ त। हाम्रो काट्दियो काट्दियो परेन कोही हाँस्न।
नआएको नम्बर ल्यायो है फेरि।
यस्तो हो क्या, यहाँ पैसा नदिएर बोसो लगाउने व्यक्तिलाई यो भन्नु पर्यो क्या। उताको उता यो जुन बोसो लागेको छ त्यतिकै लागेको छ र तपाईँहरूलाई पैसा नदिएर लागेको हो नि त।
ए यो सिजनमा तपाईँ फर्स्टचोटि गेस्ट आउनुभएको होला, यसले त पैसा दिन थाल्यो। तपाईँ त झापामा जन्मिनु भएको अरे है?
झापा हो।
हो त।
लु अब हामीलाई एक घन्टा गफ हानेर सुनाउनु।
सही
ए दिवा, थाहा पाइयो नि त नयाँ कुरा आज हेर्नु न,
हजुर, के छ?
के कुरा?
झापामा पनि हिमाल हुँदो रहेछ। अनि हिमाल भाइ, तपाईँ झापामा जन्मिनु भएको होइन? यो झापालीहरू चाहिँ आजभोलि नुहाएर लुगा सुकाउनु चाहिँ धनगढीतिर जान्छन् क्या हो?
किन हौ?
अनि झापामा त घाम लाग्न छोडो अरे त। त्यहाँका मान्छेहरूलाई त अब रोग लाग्ने भयो नि त, भिटामिन डीको कमी हुने भयो नि त।
के रोग भयो अनि?
अनि अब झापाका मान्छेहरू चाहिँ हेल्थ कन्सियस भएर है सबै उसिनेको उसिनेको खानाहरू मात्रै खान थालेका छन् अरे।
किन हौ?
अस्ति चुनाव सकिएदेखि त त्यहाँकालाई त ओइली खाना त पच्न छोडो अरे। मेरो त यो राजनीतिमा खतरा योगदान छ नि दिवा बहिनी।
के योगदान?
हो नि, म त जनयुद्धकालमा गोली खाएको मान्छे हो।
कहाँ गोली खानुभयो?
अब त्यो बेला मलाई ग्यास्ट्रिक थियो, बिहान बेलुका दुईवटा गोली खानु पर्थ्यो। अनि के छ त हाम्रो डमर भाइको हालखबर?
ए अब डमरजीतिर हो?
हो, अब गफ गरौँ न भेट भएको बेला है।
एकदमै
ओहो, तपाईँलाई एउटा प्रश्न खुसुक्क भन्नु न यार, यहाँ
भन्नु न।
के?
त्यो अन्तिमपल्ट भेट्न बोलाएर चाहिँ के गर्नुभयो? खासमा तपाईँलाई एउटा कुरा सुनाउनु थियो क्या, तपाईँको यो गीत सुनेर त है मेरी बुढी पनि 6 वर्ष अगाडि पहिले गएको थियो नि, उहाँको गीत सुनेर मैले पनि अन्तिमपल्ट भेट्न बोलाएको।
आइन् त अनि?
भाउजूलाई कहाँ बोलाएको हो त? जसले लगो त्यो बहादुरलाई चाहिँ बोलाएर अब मबाट लगेको चिज फिर्ता हुँदैन भनेर पठाइदिएँ है। तर हाम्रो डमर भाइले यत्रो गीत गाउनुहुन्छ है, यत्रो वर्षदेखि गीत गाउने आउनुभयो, यत्रो फ्यान फलोइङ छ उहाँको। दिपा तपाईँलाई थाहा छ उहाँको सबैभन्दा ठुलो फ्यान चाहिँ हाम्रो प्रचण्ड भाइ रहेछन् क्या,
के कुरा?
कसरी हौ?
पुष्पकमल प्रचण्ड।
कसरी त?
उहाँले त अस्ति उहाँको गीत त हिमाल भाइ त्यो चुनाव सुरु भएदेखि बजाएका है, मतगणना सकिन्जेलसम्म बजाए नि एउटा गीत,
ए कुन गीत?
कुन गीत हौ?
आज आकाशमा एउटा तारा देखिन भनेका थिए, आज बाकसमा एउटा तारा देखिन भने उनले।
ए
यत्रो गीत गाउनुभयो है, तर जति गीत गाए पनि हाम्रो डम्बर भाइलाई चाहिँ एउटा म सुझाव दिन्छु, हिन्दी गीत चाहिँ तपाईँले कहिले पनि नगाउनु है।
किन हो अनि?
अब डम्बर नेपालीले हिन्दी गीत गायो भने त डम्बर भालाती भइहाल्छन् नि, होइन? अनि हेमन्त भाइ, के छ त तपाईँको हालखबर है?
हजुर दाइ, यस्तो राम्रो छ हरिदाईलाई भेट्न पाइएको थिएन, त्यो झल्को पाइएको छ।
तपाईँ त छाडा छाडा जोक गर्नु हुँदो रहेछ। फलफुलको जोक गरेको मैले अघि उताबाट सुनेको थिएँ। ए दिवा साँच्चै हो होइन?
हो।
यी पनि हामी जस्तै हावा हुन् क्या हो। अनि हेमन्त भाइ, तपाईँ त माया गर्ने मान्छेले माया देखाइदेऊ भन्नुहुँदो रहेछ, अनि हेर्नुभयो त माया माया ए माया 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 कुरा गर्नु
हेरियो।
हेऱ्यो हो त है। यस्तो ठुलो कलाकार मान्छे तपाईँ त यत्रो वर्ष गीत गाउनुभयो है।
कति मिनटसम्म हेर्नुभयो होला?
ल अनि तिनजनै सिङ्गर आउनु रहेछ, रमाइलो त हुने नै भयो नि गीत गाएर भए पनि है। खासमा एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कि यो सिङ्गरहरूलाई लिएर है, यो सिङ्गरहरू बिहे गर्नलाई छोरी माग्न जाँदा छोरी नै माग्छन् कि त्यहाँ पनि स्केल दिनुहोस् भन्छन्?
सही सही।
तर जे जस्तो भए पनि है, हाम्रो हिमाल भाइ, हेमन्त भाइ, डम्बर भाइ त्यो जमानादेखि गीत गाएर आजसम्म पनि दर्शकमा यत्रो नाम राख्न सफल भइरहनु पर्छ है। त्यसका लागि चाहिँ एकचोटि ताली बजाउनै पर्छ।
ताली ताली ताली।
अब हाम्रो हेमन्त भाइ त भैरवमा जन्मिनु भएको है। आजभोलि मान्छेले भैरवलाई गौतम बुद्धको सहर भनेर चिन्छन्, तर तपाईँको यो साङ्गीतिक योगदानलाई हेर्ने हो भने चाहिँ अब छिट्टै मान्छेले भैरवको नाम लिँदाखेरि गौतम बुद्ध र हेमन्तको सहर भन्ने छिट्टै चिनिनु पर्ने दिन आउँदैछ।
आगो आगो।
आजको कार्यक्रमको हामी अन्त्यमा पुगेका छौँ, तर हाम्रो हरिबहादुरको पात्र एकछिन झिकिदिने हो भने हाम्रो पवन भट्टराई भाइ चाहिँ उहाँ आफूमा राम्रो गायक पनि हो। तपाईँलाई उहाँ तिनजना मध्ये जसको गीत कण्ठ छ त्यो गीत गाइदिनु होला। त्यो सँगसँगै आज हामी यो कार्यक्रमको अन्त्य गर्छौँ।
ओहो, फसायो मलाई।
नाइस। कहिलेकाहीँ ट्रिब्युट पनि त दिनु पऱ्यो नि त, तपाईँभित्र भएको होइन, पवनभित्र भएको गायक त देखाउनु पऱ्यो नि त हामीले दर्शकलाई।
हो हो नि।
ल यस सँगसँगै म तिनैजना हाम्रो अतिथिहरूलाई आज यो कार्यक्रममा समय निकालेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you Vishal, thank you so much. पुरो टिमलाई धन्यवाद है।
ल ओके, ल पवनजी कुन गीत गाउनुहुन्छ त?
म हाम्रो डम्बर भाइको गीत गाउँछु क्या, आज आकाशमा
कुन गीत? ल ओके।
मेजर भनौँ त।
A minor minor minor.
आज आकाशमा हो, आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन।
आहा।
आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन। त्यसैले पोल्छ पसाइले तिम्रो तस्बिर मैले कहिले टेकिन।
वाउ।
धेरै रात बिते सपनीमा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन। त्यसैले पोल्छ पसाइले तिम्रो तस्बिर मैले कहिले टेकिन।
वाह रे वाह, राम्रो राम्रो।
अलराइट दर्शकवृन्द, यस सँगसँगै आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। हाम्रो कार्यक्रममा अतिथि बन्नको लागि आज हामीलाई समय दिनुभएकोमा हेमन्त दाईलाई धेरै धेरै धन्यवाद, हिमालजीलाई धन्यवाद, डम्बरजीलाई धन्यवाद। हाम्रो भेट फेरि आउने मङ्गलबार हुने नै छ। तबसम्मको लागि तपाईँहरू हाँस्दै रहनुहोला अनि बाँच्दै रहनुहोला। हामी हरेक मङ्गलबार हँसाउन त आउने नै छौँ। See you next week. Thank you, thank you.
Berger Paint presents Comedy Night with Champions.
Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Co-sponsored by
Yummy, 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 yummy cha.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.